भन्ने हिसाबले चाहिँ यो अलिकति वचन हामी हेर्छौँ। भजन सङ्ग्रह अघि हामीले पढेकै वचन हौ, 25:9। पढिदिनुहोस् कसैले।
नम्रहरूलाई उहाँले न्यायको मार्गमा डोर्याउनुहुनेछ अनि नम्रहरूलाई उहाँले आफ्नो मार्ग सिकाउनुहुनेछ।
यो 25:9, एकछिन मैले 25:9 फेरि पढिदिनुहोस् त।
नम्रहरूलाई उहाँले न्यायको मार्गमा डोर्याउनुहुनेछ अनि नम्रहरूलाई उहाँले आफ्नो मार्ग सिकाउनुहुनेछ।
नम्रहरूलाई हजुर ज्यू सिकाउनुहुन्छ। आमेन। यहाँनिर आज है नम्रताको विषयमा आज वचन आइरहेको छ र साँच्ची नै है नम्र यो रोटी दाखरसमादेखि है लिनको लागि पनि कन्डिसन चाहिँ है अघि बताइसकिएको छ है। यहाँनिर अहिले एउटा कोही न कोही व्यक्ति उठेर के न के त बोल्नै पर्छ भन्दाखेरि मैले बोल्नु परेको फन्डामा बोलेको मात्रै हो, त कुरा चाहिँ भइसकेको छ। त रोटी दाखरसमादेखि लिनको लागि चाहिँ तपाईँ हामीले है नम्र चाहिँ भइ है हुनुपर्ने कुरा है। नम्रलाई चाहिँ डोर्याउनुहुन्छ, नम्रलाई चाहिँ उहाँले मार्ग सिकाउनुहुन्छ है। त डोर्याउनुहुन्छ सिकाउनुहुन्छ भन्दा चाहिँ एउटा सिम्पल इक्जाम्पल है, हाम्रो सन्डे स्कुलको नानीहरूको बिचमा अस्ति यहाँ प्र्याक्टिस भइरहेको थियो है। हाम्रो भाइ रोबर्ट, भाइ विजय, हामी बात मार्दै थियौँ यहाँनिर बसेर कि नानीहरूलाई चाहिँ कसरी चाहिँ अब सिकाउने, नानीहरूलाई चाहिँ कसरी चाहिँ अब एडमिनिस्ट्रेसन चाहिँ कस्तो हुनुपर्छ। स्कुलको एडमिनिस्ट्रेसन जस्तो त हाम्रो एडमिनिस्ट्रेसन हुनु सक्दैन। स्कुलले त कान मोल्छ, कुट्छ, यत्र यत्र आँखा फुकालेर हेर्नुपर्छ हो। तर हाम्रो नानीहरूलाई हामी सन्डे स्कुलको सर गुरुआमा टिचरहरूले चाहिँ कसरी चाहिँ एडमिनिस्ट्रेसन गर्ने नानीहरूलाई भन्दाखेरि चाहिँ है ख्रिस्ट येशूले चाहिँ कसो गर्नुभयो होला भन्दाखेरि है चेलाहरूले चाहिँ धपायो। किन धपायो भन्दाखेरि ओभियसली थाहै छ कि यिनीहरूले डिस्टर्ब गर्छ नि त, यिनीहरूले चकचक गर्छ, बदमास गर्छ, अनि चेलाहरूले धपाए। तर प्रभु येशू मसीहले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ होइन होइन, यो नानीहरूलाई के गर, मकहाँ आउन देऊ, यिनीहरूलाई नरोक भन्नुभयो नि। त्यसको मतलब चाहिँ अब के भनेको हो भने मैले चाहिँ एक किसिमले मेरो बुझाइ हो कि अब त्यो नानीहरू आएपछि त अब बदमास त गर्ने हो होइन, रकरक त गर्ने हो, भनेको त नसुन्ने हो, छुकछुक त गर्ने हो, अब गरून् न त भनेको नि। त्यसको मतलब प्रभु येशू मसीहले चाहिँ त्यो नानीहरूको कमजोरता, दुर्बलता, तिनीहरूको मूर्खताहरूलाई चाहिँ एक्सेप्ट गरेर चाहिँ भन्नुभएको हो नि त है। नानीहरूलाई मकहाँ आउन देऊ भनेको चाहिँ अब आएपछि चकचक त गर्छ, उनीहरूको त स्वभावै हो बदमास गर्ने, चकचक गर्ने, भनेको नसुन्ने त उनीहरूको स्वभावै हो। त त्यो सबैलाई चाहिँ उहाँले के गर्नुभयो, अब एक्सेप्ट गरेर चाहिँ चेलाहरूलाई भन्नुभएको नि त, नानीहरूलाई चाहिँ मकहाँ आउन देऊ भनेको चाहिँ अब म I'm going to suffer है, अब नानीहरूको बदमासी, तिनीहरूको शरारत अब म के गर्दैछु, एक्सेप्ट गर्दैछु भनेको नि। त्यसको मतलब म एक्सेप्ट गर्छु है भनेको नि। त्यसको मतलब प्रभु चाहिँ त्यसको मतलब नम्र हुनुभएको नि हो। त्यस कारणले गर्दा है तपाईँ हाम्रो घरमा दुईवटा बाटो जहिले पनि हुन्छ नि, छोराले छोरीले एउटा गिलास ए फुट्ने कप चाहिँ डङ्गै फुटायो अरे है, फुटाउनु साथ तपाईँ हाम्रो अगाडि दुईवटा बाटो ठक्कै रेडी भइहाल्छ नि, यसरी ठक्कै आइहाल्छ है, छर्लङ्ग फुटाउनु साथ तपाईँ हाम्रो अगाडि दुईवटा बाटो छ्याङ्गै आइहाल्छ नि है। एउटा बाटो चाहिँ हो हकार्ने, एउटा चाहिँ बाटो हो चुप लाग्ने हो। अब कराएर हकारेर पिटेर पनि त्यो फुटेको त जोडिँदैन, जोडिन्छ भन्नुहोस् त है। दुध पोखायो अरे, डङ्गै दुध पोखायो, अब त्यहाँ पनि फेरि दुईवटा बाटो छङ्गै आइहाले, अब यत्रो कराउने कि हो नकराउने हो।
त्यस्तो तपाईँ हाम्रो दिनभरिमा धेरै जग्गा के हुन्छ, त्यो दुईवटा बाटो चाहिँ आएको आएकै आएको आएकै गर्छ नि है। है यस कारणले गर्दा है एउटा चाहिँ नम्रताको बाटो, एउटा चाहिँ है त्यो हकार्ने कराउने, हकार्नुपर्छ कराउनुपर्छ। तर त्यो हकारेर कराएर चाहिँ त्यो फुटेको पोखिएको दुध त उठ्दैन नि, हो क्या भन्नुहोस् त। हाम्रो लिङ्मोको सरले के अरे नानीहरूले दुध वात्तै घप्टाउँदाखेरि चुप लाग्थ्यो नि, हो चुप लाग्थ्यो, ए मात्रै भन्थ्यो, ए भन्थ्यो। अब उसले पनि त इन्टेन्सनली त पोखाएको होइन नि त, हो पोखाउँ भनेर त पोखाएको त होइन नि त, ऊ बदमास गर्दा पोखायो, ठिकै हो, बदमास गर्नु नहुन्थ्यो, तर बदमास गर्नु उसको स्वभाव हो नि त फेरि। त मैले नानीहरूको बिचमा, नानी सन्डे स्कुल टिचरहरूको बिचमा हामीले सल्लाह गऱ्यौँ, हेर प्रभुको छोराछोरी के अरे नानीहरूको के भन्छ, नानीहरूलाई चाहिँ कसरी सिकाउने त भन्दाखेरि चाहिँ कस्तो हाम्रो टिचरहरूको चाहिँ कस्तो कसरी चाहिँ नानीहरूलाई चाहिँ एडमिनिस्ट्रेसन गर्ने त भन्दाखेरि चाहिँ तिनीहरूलाई छाडा बनाउनुको लागि पनि होइन, तर यस्तो पनि होइन है कि तपाईँको एकदम है लिगलिजम भन्छ नि, व्यवस्था लगाएर एकदम है पिन ड्रप साइलेन्स हुनैपर्छ है भन्ने किसिमको त्यो खालको एडमिनिस्ट्रेसन है। यो सन्डे स्कुलभित्र पस्नु साथ चाहिँ चप्पक्कै भन्ने हो यो खालको, त्यो पनि होइन हो। त कस्तो भन्दाखेरि चाहिँ दोब्रिनु पर्ने चाहिँ हामी नै हो, बाङ्गिनु पर्ने चाहिँ हामी नै हो, नम्र हुनुपर्ने चाहिँ हामी नै हो भनेर मैले है यस्तो किसिमको मेरो आइडिया चाहिँ मैले त्यसैले बताएँ क्या सन्डे स्कुल टिचरहरूलाई है। यस कारणले गर्दाखेरि अब दुध नानीले पोखायो, अब तपाईँ प्यानिक पनि गर्नु सक्नुहुन्छ, गरेर हल्ला गर्नु सक्नुहुन्छ, घर उचाल्नु सक्नुहुन्छ, किन पोखायो, फ्यान किन बिगार्यो, मग किन फुटायो भनेर तपाईँले पल्लो घरको मान्छे तल्लो घरको मान्छेले सुन्ने गरी तपाईँ हल्ला गर्नु सक्नुहुन्छ। त्यो एउटा बाटो हो। त्यही अर्को एउटा बाटो छ, हाम्रो लिङ्मोको सरले गरे जस्तो ए ए सक्यो। ल त्यो दुईवटा बाटोमा चाहिँ यदि है ए भन्ने, ए पोखिएछ है भनेर कसो गर्दा पोख्यो हो नानी भनेर भन्नुभयो भने चाहिँ सक्यो नि त कुरा। यत्रो हल्ला फिजाउनु पर्दैन नि, पल्लो घरले माथिल्लो घरले सुन्ने गरी हो। पोखी त गयो, कराएर पिटेर कुटेर त त्यो त दुध त उठ्दैन नि त, गइ त गयो, फेरि गयो, यस्तो गर्नु हुँदैन ल भनेपछि त सक्यो नि त। तर नम्र त तपाईँ हुनु पऱ्यो नि त होइन, त्यो बाउ, त्यो आमा, त्यो दाजु, त्यो दिदी चाहिँ नम्र हुनु पऱ्यो नि, बाङ्गिनु त उही पऱ्यो नि त है। यस कारणले गर्दाखेरि यो रोटी दाखरसमादेखि खानु हो भने, लिनु हो भने चाहिँ त्यो प्रभु येशू मसीहले जस्तै है नानीहरूलाई मकहाँ आउन देऊ है, त्यो खोलिदिनुहोस् त कतिमा छ, मत्तीमा होला, नरोक भन्नुहुन्छ नि, कसैले भन्दा पनि हुन्छ। मैले सन्डे स्कुलको टिचरलाई त्यो पत्ता याद हुनुपर्ने हो, छैन, कहाँ छ कहाँ छ, याद भयो कसैलाई? हजुर हजुर, 19:13 पढिदिनुहोस्, thank you.
हजुर। तब उहाँले आफ्नो हात उनीहरूमाथि राखी प्रार्थना गरिदिउन् भनी साना बाल बालिकाहरू उहाँ कहाँ ल्याए।
ज्यू ज्यू नै
तर चेलाहरूले तिनीहरूलाई हकारे।
हकारे
तर यीशुले भन्नुभयो, साना बाल बालिकाहरूलाई म कहाँ आउन देऊ र उनीहरूलाई नरोक, किनकि स्वर्गको राज्य यस्तैहरूको हो।
ज्यू ज्यू आउन देऊ, नरोक, हजुर नरोक भन्नु साथ त अब आएर बदमास गर्छ हो। प्रभु येशू मसीह त परमेश्वरको पुत्र हो, संसारमा उहाँको छेउमा त नानीहरू छपक्क बसिहाल्छ नि भन्ने त्यो खालको तपाईँ हामीले सम्झिन्छ नि है। प्रभु येशू मसीह त परमेश्वरको पुत्र हो, उहाँले त जे पनि गर्नु सक्नुहुन्थ्यो होइन, प्रभु येशू मसीह चाहिँ मान्छे भएर आउनु भएको हो नि त है। उहाँले त्यो परमेश्वरको त्यो के भन्छ, उहाँको त्यो के भन्छ अधिकार, उहाँको त्यो शक्ति होइन, उहाँको त्यो महिमा सबै छोडेर आउनु भएको नि त। अन्त आगमनको विषयमा चाहिँ पितालाई मात्रै थाहा छ भन्नुको मतलब चाहिँ के हो भन्नुहोस् त? उहाँकोमा त्यो पनि छैन क्या, दिमागमै छैन। त्यसको मतलब चाहिँ उहाँ चाहिँ कम्प्लिटली मान्छे भएर आएको हो नि त होइन। तपाईँ हामीले त्यस्तो सोच्नु हुँदैन अरे। प्रभु येशू मसीह त परमेश्वरको पुत्र त हो, उसले त सम्हालिहाल्छ नि। त्यो के भन्छ, काँटी ठोकिँदाखेरि, थप्पड खाँदाखेरि अब परमेश्वरको पुत्रले सह्यो होला नि भन्ने त्यो होइन रहेछ नि। कम्प्लिट मान्छे भएर आएको, पर्फेक्ट मान्छे भएर आएको नि। यस कारणले गर्दाखेरि उहाँको त्यो माथिको शक्ति, माथिको महिमा, माथिको जति पनि छ नि उसको, त्यो सबै छोडेर आएको हो नि त, कम्प्लिट मान्छे भएको हो नि त। अन्त यहाँ न के भन्छ, मकहाँ आउन देऊ नरोक भन्नु साथ उहाँको वरिपरि चाहिँ ओखा के म्याग्नेटिक फिल्ड, अनि छेउमा नानीहरू आउनु साथ चाहिँ नानीहरू चाहिँ चुपचाप लागिहाल्छ, लाटा जस्तो भइहाल्छ भन्ने होइन नि, बदमास त गर्छ नि। तर उहाँले चाहिँ के भन्नुभयो, ल यिनीहरूलाई के गर्न देऊ, मेरो छेउमा आउन देऊ है, म कहाँ आउन देऊ भनेपछि चाहिँ अब त्यो नानीहरूको शरारतहरू उसले के गर्ने विचार गरेको छ भन्नुहोस् त? अब सहने त्यो नानीहरूको शरारती त्यो उसलाई चाहिँ अब म के गर्छु, एन्ड्योर गर्छु, म सहन्छु भन्ने हो नि त। त्यत्तिको नम्र हो नि त है। यस कारणले गर्दाखेरि चाहिँ हाम्रो नानीहरूको बिचमा एडमिनिस्ट्रेसन, ठुलाहरूको बिचमा पनि एडमिनिस्ट्रेसन यही हो है। यस कारणले गर्दाखेरि है के भन्छ, रोटी दाखरसमादेखिको है के भन्छ लिनुको लागि चाहिँ योग्यता चाहिँ यही हो कि तपाईँ हामीले त्यो बाटो, दुईवटा बाटोमा चाहिँ कुन चाहिँ बाटो हामी उयो गर्दैछ, प्यानिक गर्ने, हल्ला मचाउने, हौडा मचाउने त्यो बाटोतिर तपाईँ हामी छौँ कि है। हाम्रो लिङमोक सरले भने जस्तो, ए पोखिएछ है, यसो के गर्दा पोखियो, ए सक्यो कुरा। त्यतिको नम्र तपाईँ हामी छौँ भने है चाहिँ यो रोटी दाखरसमाथि हामी लिन सक्छौँ है। आजको के भन्छ यो रोटी दाखरसमाथिको अगाडिको वचनको है के भन्छ आधार यति नै हो कि तपाईँ हामी कतिको नम्र छौँ है। गरेर पल्लो घर माथिल्लो घर तल्लो घरसम्मले सुन्ने गरी हामी प्यानिक गरिरहेका छौँ कि हौडा मचाइरहेका छौँ कि चुपचापसँगले के गर्दैछौँ, सहँदैछौँ। कुनै पनि विषयमा नि हो, कुनै पनि विषय पल्लो घरले काँटा लग्यो, यहाँ आफूलाई चाहिसक्यो, ल्याइदिन दिँदैन होइन। अब त्यहाँनिर तपाईँ हाम्रो अब दुईवटा बाटो भइगयो नि फेरि है। अब गएर किन नल्याइदिएको हो देखि लिएर इत्यादि इत्यादि त्यहाँनिर पुरा हल्ला गर्दा हुन्छ हो। तर फेरि यता ए मलाई काँटा चाहिएको थियो कि लिनु आएको भनेर भन्यो भने ए सरी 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 भन्छ है, होइन अस्ति ल्याइदिनु पर्थ्यो भनेर भन्छ हो। अन्त शान्ति भइहाल्यो त फेरि यता किन नल्याइदिएको हो, लगेर फर्काउनु जान्दैन। अब हो दुनियाँभरको पट्ट पड्किने, त्यो पड्किने छ भने चाहिँ यो नलिने अब आज चाहिँ पड्केको छ भने चाहिँ हो। दुध पकाउँदाखेरि यत्रो चिल्लाएको छ भने चाहिँ आज यो नलिने। नानीले कप फुटाउँदाखेरि चाहिँ पुरा प्यानिकी हुनुभएको छ भने चाहिँ तपाईँ you're not able हो। तपाईँको पाउँदर पैसाहरू छ, तपाईँको हक छ, अधिकार छ, तर त्यसमा तपाईँले प्यानिक गर्ने केही पनि काम छैन है। किनभने तपाईँ हाम्रो घटी कमी खाँचो त उहाँले देखिराख्नु भएको छ नि है। तपाईँ हामीले प्यानिक गरेर, तपाईँ हामीले हल्ला गरेर, हौडा मचाएर चाहिँ त्यो समस्याको समाधान होला होइन, त त्यसमा आशिष छैन हो। यस कारणले गर्दा तपाईँ हामीलाई त प्रभुले देखिरहनु भएको छ नि होइन। तपाईँ हामीले सहेको त प्रभुले देखिरहनु भएको छ नि। तपाईँ हाम्रो माथि त प्रभु हुनुहुन्छ नि है। मुक्ति पाएकाहरू हौँ नि, यस कारणले गर्दाखेरि आउनुहोस् त, यति पढेर 2 बजी सक्ने भन्नुहुँदैछ अङ्कलले। मत्ती 11:28 पढिरहेको, अघि पनि पढ्यौँ होला हामीले एकपल्ट।
हे सबै परिश्रम गर्ने र बोझले दाबिएकाहरू हो, म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु।
ज्यू ज्यू, म कहाँ आऊ, विश्राम दिनेछु। तब चाहिँ विश्राम हुन्छ नि, होइन? पुरा हल्ला गरेपछि त कहाँ शान्ति हुन्छ त अन्त, हो? अशान्ति हुन्छ नि, हो? नानीले पाठ सिक्यो होला है, तर त्यो हल्ला खल्ला गरेको कारणले गर्दाखेरि त्यो नानीको दिमाग खराब भएर त्यो पाठ पनि सिकेन होला नि त, अन्त हो? ए यस्तो भएछ है, कसरी यस्तो भयो? मेरो छोरा छ कि क्लास 10 को अब इक्जाम दिनुपर्छ, बिहान 7 बजीसम्म सुत्छ हो, अनि त्यहाँदेखि उठाएन भने त 7:30तिर मात्रै पनि उठ्छ हुन्छ, अलार्म चलाइरहेको हुन्छ, 4-5 बजीकै अलार्म लगाइदिएको हुन्छ। त्यहाँदेखि चाहिँ अब दोब्रिनु पर्ने चाहिँ बाउ नै हो नि त है, मै हो नि त दोब्रिनु पर्ने। अब एकदम बिहान उठेँ 5 बजी उठ्नुपर्छ, म बेत लाउँछु भन्दा पनि हुन्छ नि है, अथवा 6 बजी उठ्नुपर्छ म पाइप लाउँछु भन्दा पनि हुन्छ, पाइप त राखेको छु। तर उसको मन जित्नुको लागि चाहिँ नम्र चाहिँ मै हुनु पऱ्यो नि, हो कि भन्नुहोस् त? छोराछोरीको मन जित्नुको लागि चाहिँ त्यो डन्ठा चलाएर चाहिँ पाइप चलाएर चाहिँ हुँदैन नि, उनीहरूको मन जित्नु है। यस कारणले गर्दाखेरि नम्रताले चाहिँ है नम्रता हुनुको लागि चाहिँ प्रेम हुनु पऱ्यो नि त है। अन्त प्रेमले चाहिँ लभ can win everything भन्छ नि, प्रेमले चाहिँ सबै कुरोलाई के गर्छ भन्छ, जित्छ। अन्त भरितिर ओहो म त आज त ढिलो पो उठेछु भन्छ, हो म त आज ढिलो उठेछु भन्छ। भनेपछि उसले स्वीकार गर्यो नि त, भइगयो नि त, अनि भोलि चाहिँ छिटो उठ्नु ल भयो। यस कारणले गर्दाखेरि त्यो दोब्रिने, बाङ्गिने है, चेप्टिने, सफर गर्ने पक्षमा तपाईँ हामी छौँ भने यो रोटी दाखरसमाथि लिँदा हुन्छ है। तर त्यो हल्ला गर्ने, त्यो प्यानिक गर्ने है, त्यो डाङ डाङ डुङ डुङ गर्ने त्यतातिर हामी छौँ भने चाहिँ यो नलिँदा हुन्छ। ल तल्लो 29 पढिदिनुहोस् त्यति नै।
मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ।
हजुर सिक हजुर दिन्छु, यो विश्राम पाउनेछौ है। अघि हामी विश्रामको विषयमा पढ्दै थियौँ। यहाँनिर नम्र छु, हृदयमा दिन्छु भनेर चाहिँ उहाँले मुखले मात्रै, यति दुईवटा मुख ओठले मात्रै भन्नु भएन नि त, हो कि भन्नुहोस् त? उहाँले त भेट थाप्नु भयो नि त, यत्रो यत्रो काँटीहरू डेङ्किने, यता पनि यता पनि थप्पड, दारी लुछाइ, हो कि भन्नुहोस् त? काँडाको मुकुट सबै देखाउनु भयो नि त, हो कि भन्नुहोस् त? यस कारणले गर्दा प्रभु यीशु मसीह चाहिँ तपाईँ हाम्रो रोल मोडल हुनुहुन्छ है। इक्जाम्पलहरू मात्रै प्रभुको दासहरू, महान महान प्रभुको दासहरू भन्छ, हाम्रो खास हेर्नुपर्ने रोल मोडल चाहिँ प्रभु यीशु मसीह नै हुनुहुन्छ। यस कारणले गर्दाखेरि कुरा यति नै हो है। हामीले है नम्रताको मार्गमा हिँडेका छौँ भन्ने लिने हो है। तपाईँ हाम्रो जीवनमा डाङडाङ डुङडुङ छ है, त्यस्तो हौडा मचाउने किसिमको तपाईँ हाम्रो है छ भने चाहिँ त्यसको लागि चाहिँ हामी योग्य छैनौँ। कुरा यति नै हुन्छ।